आज संविधान दिवसको दिन जुन हेटौडामा भव्य रूपमा संविधान मनाउँदै, तर यो संविधान कालो दिन हो। दर्शकहरू, वास्तवमा यो संविधान जनताको हितमा नरहेको र यो केही बुँदाहरू एकदमै सच्याउनु पर्नेछ।
बोल्नु न, बोल्नु न,
त्यस कारणले यो संविधानलाई कालो दिनको रूपमा पनि लिएको छ।
बोल्नु।
दर्शकहरू, हेटौडाको बुद्ध चोकमा जुन भिडभाड एकदमै देखिन्छ संविधान दिवसको दिन संविधान मनाउनुको लागि। केही बुँदाहरू ठिक छन् दर्शकहरू, केही बुँदाहरू सच्याउनु पर्ने भएको कारणले विशेष गरी यो कालो दिन मनाइरहेका छन् धेरै युवाहरूले। यो संविधानमा धेरै अस्पष्ट र केही नराम्रा बुँदाहरू छन् जुनलाई सच्याउनु पर्छ अथवा यो संविधान पुनर्लेखन गर्नुपर्छ। दर्शकहरू, संविधान दिवसको दिन हामीहरू यसो हेटौडा भलक गरिरहेका छौँ, हेटौडामा टुर पनि गरिरहेका छौँ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो दृश्य देखिसक्नुभयो जहाँ सुरक्षाकर्मी पनि खटिनु भएको छ र धेरै दाजुभाइ तथा दिदीबहिनीहरू जम्मा हुँदै हुनुहुन्छ। यो हेटौडाको लगभग बेलुकाको समय हो, आउँदै हुनुहुन्छ अझ धेरै दर्शकहरू, धेरै दाजुभाइ तथा दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। विशेष गरी संविधान दिवस मनाइरहनु भएको छ, तर केही बुँदाहरू कालो सूचीमा परेको सहज जानकारी तपाईँले यहाँबाट बुझ्न सक्नुहुनेछ।
बुवा, अघि हामीले यो अटोलाई जितेको थिएन।
Like, subscribe and touch bell icon. Please like, subscribe, touch, please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Like, subscribe, touch bell icon. This my channel. Like, subscribe and touch bell icon. तपाईले यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला।
बुवा, हामी मेरो बुवा भोलि पर्सि मेरो बुवा पनि खेल्नुहुन्छ।
त्यस्तो हो। पाउँछु होइन पुरस्कार। दर्शकहरू, हामी आज बुद्ध चोक हुँदै माछा बजार कता कता हेटौडाको परिक्रमा गर्नेछौँ होइन जोसेफ?
आज हाम्रो टेलरमा पनि गर्नेछ। आज पानी आउने जस्तो छ, यसैले हामी आज
मौसम क्लियर छैन होइन?
पानी आउने जस्तो छ, यसैले हामी अगर टेलरमै गर्छौँ। टेलरमा नगरेर हुँदै हुँदैन, टेलरमा नगरेर त भिजिहाल्छ त। मामी! बोल्नु न, बोल्नु न।
सुरु भइसक्यो? सिधा ठाडो गर्नु त अलिकति त्यसो भने हो।
बोल्नु।
राति उज्यालो भइरहेको छैन जोसेफ। दर्शकहरू, आज फुटबलको फाइनल गेम हामीले अन्तिमसम्म हेरेर
मामी!
ठाडो गर्नु देख्नुपर्छ के माथि आकाश।
आज हामी बुद्ध चोक पनि देखाउनेछौँ। यो माथिल्लो नेपालको झन्डा बुद्ध चोक हो। बुद्ध चोक ठुलो देखिन लागिसकेको छ।
त क्रस भइसक्यो होइन?
माछा बजार गएर हामी टेलरको भिडियो बनाउनेछौँ नि। पानी पर्ने जस्तो छ, यसैले माछा बजार देखेर सट्टै आइहाल्छौँ। माछा बजारतिर थोरै थोरै पानी पर्छ, यसैले हामी घर पनि जाँदैनौँ, टेलरसम्म पुग्छौँ। घर गएपछि र अलि भिजाहाल्छ। टेलरमा अहिले केही हुँदैन, टेलरभित्र जान दिइहाल्छौँ नि। बुवा गर्नु सानो स्कुटर।
पानी आउँदा जस्तो छ होइन?
अब गाडी कुदा कुदाउनु बुवा, गाडी कुदाउन।
एकछिन उता खट्याङ खुट्याङ छ क्या रोड। रोड दामी आयो भने बल्ल पो कुदाउने हो त। यहाँ रोड कस्तो छ? ठाडो गर न अलिक।
बुवा बुवा, जापान भने कहाँ हो भन्थ्यो? झापा हो। जापान भने नि झापा हो। बुवा, यहाँबाट तल हिँडौँ किन अन्त तिर्नुपर्छ कि पर्दैन भन्नु न। खेल खेल्नेलाई
के गर्नुपर्छ कि
पैसा तिर्नुपर्छ कि नै? पर्दैन, पर्दैन। नपरेपछि त हामीलाई झन् मजा, झन् हामीलाई पुरस्कार पाउने। बुवा, कडा कडा हान्नु है फेरि। बुवा, नजिक लगेर पनि त गोल हान्न मिल्छ।
मिल्छ।
त मिल्छ, नजिक लगेर गोल हान्नु। तपाईँ 40 वर्षको भइदियो नि, तपाईँ अर्को राउन्डबाट अर्को राउन्डसम्म गोल हान्न सक्ने बेली हुन्छ। यहाँ एक ठाउँ चाहिँ यस्तो थियो, एक ठाउँ चाहिँ चट्ट लोटो जस्तो थिएन अस्ति नै हामी।
यी पनि देखाउनु परेन।
हामी अहिले 33।
भयो क्या, त्यतै नदेखा, बिस्तारै यताउता।
अब यताउता घुमाउँछु, घुमायो।
दर्शकहरू, हामी हेटौँडा बजार भ्रमण गरिरहेका छौँ होइन? तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छौँ।
त्यस्तै ल।
के अरे,
हाम्रो च्यानलमा पहिलो हुनुहुन्छ भने लाइक सेयर।
च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला हाम्रो च्यानललाई भन्न चाहन्छौँ। औ घट्या घुटु घुम्छ, बाटो कस्तो छ? बाटो ठिक छैन के?
यो चाहिँ अर्को यस्तो माथि तल हुने बाटो थियो। हामी अवस्थामा माथि जान्छौँ, अवस्थामा तल गयौँ।
दौडेको बच्चा
रोड क्रस गर्नु यो बच्चा नि। नाच्दा रहेछ नि त,
अलि ठाडो भयो के? हो त्यस्तो
नानी नाच्ने रहेछ नि यसरी खिच्दा नि।
मोबाइल ठाडो नगरे पनि यो अलि यता फर्काएर भइहाल्छ क्या, यस्तो हो यस्तो। अब चाहिँ अब धेरै ठाडो भयो, अलिक धेरै नगर। अब त्यस्तो हो, त्यस्तो गरेर आउँछ, त्यस्तो गरेर चाहिँ आकाश पनि आउँछ।
बुवा, हामी माछा बजार गयो कि कहाँ गयो?
जबरजस्ती दामी माछा बजार त होला। रोड कस्तो रोड
बाटै ठिक छ नि।
अलि ठाडो गर्थे तर बाटो आँखा दुइटै आउनुपर्छ। बाटो मात्रै आएको राम्रो आउँदैन। धेरै ठाडो पनि गर्नुहुन्न, धेरै नगर्नु।
किन?
यसो गरेपछि राम्रो आउँछ के।
यो मन्दिर पनि बनाइरहेछ त। यो मन्दिरमा कहिले कार्यक्रम लाग्यो भने हामी भिडियो बनाउन जान्छ। माछा बजार गइरहेछ कि कहाँ गइरहेछ? माछा बजार गयो कि कहाँ गयो? मलाई त केही थाहा छैन। स्कुलको बस
दर्शकहरू हामी अब सानो पोखरा आइपुगिसकेका छौँ। कस्तो मान्छे रहेछ है, जबरजस्ती हाल्छ बस, बिस्तारै हाल्नुपर्छ, अलिक ठाडो गर्नु पर्छ।
पारी पारी स्कुल रहेछ यसैले नि नि स्कुलको यस्तो टाढो यसैले बस्नु
Please like, subscribe and touch bell icon.
जबरजस्ती जान्छ नि।
Please like, subscribe, touch.
रोक्यो भने के हुन्छ त?
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. एक गोलले जित्न सफल भयो होइन झापालाई। अहिले हामी माछा पोखरीबाट हाम्रो यात्रा सुरु भएको छ। नाइटमा हेरेको छ बाटो हेर्नु, बाटो
यस्तोमा बाटो होइन कि रोड, के रोड भन्नु,
त्यही त रोड कस्तो क्या।
रोड भन्दा बाटै ठिक छ नि। नि गयो नि नि माछा बजार, माछा बजार बा बुवा
आयो त माछा बजारमा। तल देखा देखा ताल दर्शकहरू, यहाँ माछाहरू हुन्छ होइन। यो तालमा यहाँ त आजदेखि नै रहेछ होइन। अब पछि एउटा भिडियो बनाउने।
ढोका खोलेले हुन्छ नि। कति मोटो पानी
माथितिर देखा, माथितिर ताल
यहाँ पनि ताल रहेछ त बुवा।
ठुलो गर्के ताल छ अलि
बुवा यता तालमा जानु मिल्छ नि, त्यता तालमा जानु मिल्छ? किन बुवा? आज गेट खोला छ, खुल्ला जस्तो छ, खुल्ला छ जस्तो देख्यो। आज त खुल्ला भइहाल्छ पूजाको दिन नि। पूजाको दिन खुल्ला हुन्छ, शनिबारको दिन खुल्ला किन भने घुम्न आउँछ नि त मान्छे नि। पूजामा कहीँ घुम्नु पर्यो त पूजा कहाँतिर हुने, कहाँ हुने बुवा? फुटबल खेल्नु बेलै हुन्छ नि।
यहाँ पर रहेछ त। अब त्यहीँ जाने हामी।
आज टन्न रहेछ नि
बाइक हेर्दै यहाँ त गेमै रहेछ होइन। दर्शकहरू बाइक हेर्नुहोस् त, टन्नै छ। यहाँ गेम भइरहेको छ, भन्ने
फुटबल।
Bell icon.
आइरहेछ।
अलिकति ठिकै छ,
बोल्नु।
राति उज्यालो भइरहेको छैन जोसेफ। दर्शक मित्रहरू, आज फुटबलको फाइनल गेम हामीले अन्तिमसम्म हेरेर लागिसकेका छौँ।
राति। अब
काठमाडौँले एक गोलले जित्न सफल भयो होइन झापालाई। अहिले हामी माछा पोखरीबाट हामीलाई सुरु भएको छ। नाइटमा होइन जोसेफ,
बुवा, हामी मेरो बुवा भोलि पर्सि मेरो बुवा पनि खेल्नुहुन्छ।
त्यस्तो हो, पाउँछौँ होइन पुरस्कार।
अर्को राति पुरस्कार। पैसा तिर्नुपर्छ तिर्नु पर्दैन बुवा खेल खेल्नेलाई? भन्नु न बुवा, पैसा तिर्नुपर्छ कि पर्दैन? पैसा तिर्नुपर्छ कि पर्दैन भन्नु न खेल खेल्नेलाई।
के कति डग्लो तिमी हेर्दैन के मोबाइलमा? टक्क गर्छ टक्क गरेपछि दामी आउँछ क्या भिडियो। तपाईँले यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.